कस्तो क्युट आएको है।
राम्रोसँग खिचिदिनुहोस् अनि मलाई वाट्सएपमा पठाइदिनुहोस्।
नाच न नाच, नाच्नुहोस् त हजुर।
धुलामा ल्याउनु पर्ने छ कि फोटो।
ल हेर्नुहोस्।
फोटो खिचिदिनु।
हेलो गाइज, अहिले चाहिँ बिहानको 6 बजिरहेको छ। अनि आज चाहिँ हामी नेपालमा यस्तो ठाउँमा जाँदैछौँ जहाँ जान चाहिँ 2 दिन लाग्छ अनि त्यहाँबाट फर्किन 1 दिन लाग्छ, पुग्न चाहिँ लगभग 2 दिन नै लाग्छ, फर्किन चाहिँ 1 दिनमा भ्याउँछ अरे। किनकि अब जानु पऱ्यो, बस्नु पऱ्यो, घुम्नु पऱ्यो, रेस्ट पनि चाहिन्छ, सबै गर्नुपर्छ। त्यही भएर चाहिँ जान चाहिँ 2 दिन लाग्छ होइन। अनि त्यस पछाडि हामी जाँदैछौँ। अब आज चाहिँ नेपालमा 4100 मिटर बुझिसक्नु कति माथि छ त्यहाँ जाँदैछौँ। त्यो ठाउँ चाहिँ तपाईँहरूले गेस गर्नु, पहिला कमेन्ट गर्नु, अनि त्यस पछाडि म भन्छु होइन एकछिनमा। अनि अहिले चाहिँ हामी यहाँ टिकट सिकट काटिसक्यौँ सबै। अहिले चाहिँ बिहानको 6 बजिरहेको छ। अनि अब चाहिँ यहाँ हाम्रो गाडी जाँदैछ। गाडी चाहिँ यो हो है, यो गाडी। अनि निस्किन लाग्यो अब यहाँबाट 26मा गाडी हिँड्छ भनेको छ। अनि सो गाइज त्यही हो, अनि अब यहाँबाट निस्क्यौँ अनि बाटोको अलिअलि हेरौँ अनि हामी कहाँ जाँदैछौँ के गर्दैछौँ त्यो दिउँसो तपाईँहरूलाई अहिले भनिहाल्छु। अनि अहिले चाहिँ अब हामी यहाँबाट निस्किँदैछौँ है। त्यही हो गाइज, सबैजना हेर्दै गर्नु अनि लास्टसम्म हेर्नु होला है। ल गाइज, हामी चाहिँ अब यहाँबाट निस्किन लाग्यो। अनि पानी परिरहेछ है, मौसमले अझै च्यालेन्ज बनाइरहेछ है, एकदम च्यालेन्जिङ बनाइरहेछ। यहाँ चाहिँ म छु, यहाँ भाइ प्रशान्त भाइ, त्यहाँनिर पछाडि सुमन दाई, हेलो भनिदिनु है। अनि हामी चाहिँ अहिले यहाँ बसिरहेको छौँ। अब चाहिँ गाडी हिँड्न लाग्यो, प्रायः सबैजना आइसक्नु भएको छ, पछाडि सबजना 5 पोखरी नै जाने हुनुहुन्छ। सो एकदम रमाइलो हुन्छ है। हामी कहाँ जान लाग्यो भनेर थाहा पाइहाल्नु होला, 5 पोखरी जान लाग्यो है। अनि अब यहाँबाट जाऊँ, के के हुन्छ बाटोमा यसो हेर्दै गरौँ है त गाइस। ल पानी चाहिँ मजाले परिरहेछ है त गाइस। सो गाइस गाडीमा है, अब गाडीमा पहिलेदेखि हिँड्ने बानी त्यस्तो भइरह, उल्टी आउला जस्तो लाग्छ, कस्तो हुन्छ नि त। यो बसमा चढेपछि फेरि त्यही हो। अनि अहिले चाहिँ हामी अब लगभग जर्सिङ बाबा पुग्न लाग्यौँ। अनि यहाँनिर चाहिँ एउटा मैले नयाँ कुरा देखिरहेको छु क्या, एउटा भ्लगर भाइ पनि रहेछ यहाँ होइन। मैले पनि भर्खर स्टार्ट गर्दैछु। अनि त्यो भाइले पनि भ्लग बनाइरहेको छ क्या, ऊ त्यहाँनिर हेर्नु होइन, त्यो भाइले भ्लग बनाइरहेको छ। ब्याकग्राउन्ड नोइजलाई चाहिँ एकछिन इग्नोर गरौँ है। छन त मसँग वायरलेस माइक छ तर युज गरेको छैन मैले, त्यही हो। अब अहिले गाडीमा म खासै बनाउँदा नि बनाउँदैन किनकि मलाई एकदम उल्टी आउला जस्तो नि हुन्छ होइन, किन बाँध्नु। अनि सो त्यही हो, अब अहिले चाहिँ यहाँबाट जाऊँ, के के हुन्छ बाटोमा हेर्दै जाऊँ है। अनि बाहिर चाहिँ यस्तै पानी परिरहेको छ मस्त। सो गाइस टाढा टाढा हेर्न सक्नुहुन्छ। अहिले चाहिँ पुरै हुस्सो लागिरहेको छ है। अनि सो त्यही हो, अब अहिले पछि भेटौँ ल है त। ल्यान्डस्लाइड भयो, हाम्रो गाडी पुरै स्टप छ यहाँ है, यसले गर्दा पनि टाइम लाग्ने भयो। त्यही हो, म यहाँ देखाइदिन्छु है त। यो चाहिँ बाहिर यस्तो खोला छ अहिले चाहिँ। अनि हामी खाजा खाना चाहिँ उता ठाउँमा त्यहाँनिर रोकिरहेको थियौँ। अहिले चाहिँ यस्तो छ होइन। म तपाईँहरूलाई त्यताको देखाउँछु है त, अपलोड गरेर है। बाटो हेर्नु है, बाटो ल बाटो गाइज हेर्नु है त, पहिरो अहिले पहिरो भर्खर गएको हो होइन। हामी पहिरो गइरहेछ, हामी यता बसिरहेछौँ, सबैजना यहीँ छन्। सब एक ठाउँमा बसिरहेको छ। यहाँ तल चाहिँ यस्तो बबाल खोला छ, अमरावती खोला हो यो चाहिँ होइन। यहाँ सुमन दाई, प्रशान्त भाइ, के निन्द्रा लागिरहेछ, निन्द्रा लागिरहेछ है। यसमा चाहिँ गाडीमा निन्द्रा आउँदैन। यस्तै यस्तै यो चाहिँ मेलम्चीको पुल हो अहिले बन्न लागेको नयाँ। अनि त्यही हो है, काँडा काँडा छ वरिपरि बाटोतिर। यहाँ चाहिँ मस्त अब डोजर काम भने यही त हो। आइरहेछ, गाडी अड्किरहेछ यहाँ, हाम्रो बस यहाँ बसिरहेछ। अब यो यसो त ढिला हुने, अब त्यहाँ माथि ढिला बनाइदिनु भयो यसले है। अनि यहाँबाट लगभग 3 घन्टा जति लाग्छ। त्यही हो, त्यही गरौँ है त। कतिको छ हेर्नु यहाँ बाटो पुरै चिरा चिरा परिरहेछ, पहिरो जान ल खोला यहाँ तल छ है, त्यही भिरको माथि यस्तो यहाँ डोजरले हटाइरहेछ होइन, हामी त्यहाँ जाँदैछौँ। यहाँ यस्तो छ भिड पुरै तल, अनि अहिले हामी चाहिँ त्यहाँ जाँदैछौँ। हाम्रो त यार पाँच पोखरीको यात्रा त लास्टै खतरा हुने भयो यार। त्यहाँ माथि पानी परिरहेको छ, यहाँ पनि सिमसिम परिरहेको छ। अब उता के भइरहेको छ त्यो त थाहा छैन, त्यो पनि पानी चाहिँ त्यहाँ पनि परिरहेको छ। अहिले पनि सिमसिम सिमसिम सानो सानो छ झरी चाहिँ होइन। त्यो पनि ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ कस्तो दामी छ। हाम्रो पाँच पोखरीको यात्रा त बबालै यार, बबालै हुन्छ। ट्रेकिङ अझै 4-5 घन्टा 6 घन्टा हिँड्नुपर्छ अहिले माथि गएपछि ठाउँमा पुग्नलाई, बेलुका बस्ने ठाउँमा पुग्नलाई। अनि त्यहाँ पुग्नलाई अब यहीँ एउटा यस्तो 4 घन्टा लाग्छ भनेको अब यसले गरेर झन् धेरै समय लाग्ने भयो। यहीँ पहिरो खसेर तर उता नजाऊँ, सबै यस्तो छ पहिरो खस्नलाई रेडी भएर बसिरहेछ, पानी परिरहेछ, चलिरहेछ होइन। तल पुरै खोला छ गाइज, हेरौँ है। दाइ चाहिँ त्यहाँ त्यहाँ मिलेर बस्नुहुन्छ होइन। हामी चाहिँ बाटो बन्द छ गाडी जानलाई है। खतरा पहिरो गएको छ, हामी चाहिँ पहिरोकै तल छौँ है। ल्यान्डस्लाइड त खतरा भएको छ, जग्गा हटाइ पनि रहेछ है। ठिक छ, अब पहिरो हट्छ हेर, हट्छ त हटिसक्यो, अब त गइहाल्छ है, म त जान्छु। पुरै खाइ पहिरो गाइज त यहाँबाट माटो खसिरहेको छ, यता नबस्नु यार। ऊ आयो है, आयो है, हिँड हिँड, यस्तो रिक्स छ यार। ओ दाजु अलि हटो है, आइरह नि। आमामामा, पहिरो खस्दिरह यार। ल झरिरहेछ, त्यो सबै आउँछ यार। अलि यतै बसौँ यार, रिक्समा किन बस्नु। पुलमा आयौँ हामी, रमाइलो भइरहेछ।
ल ल ल ल रमाइलो भइरहेछ।
यत्रो त्यहाँ हिँडेर आएको दुःख चाहिँ अलिअलि मेटिरहेछ है।
यस रमाइलो रहेछ।
यस्तो यस्तो भ्यू देखे चाहिँ अलि आनन्द आउँछ नि त हेर्न नि होइन। यहाँहरू पुरै ढुङ्गे पुलमा छौँ हामी। हाम्रो गाडी त उता फसिरहेछ, उता पारी। यो चाहिँ होइन, योभन्दा उतापट्टि पछाडिपट्टि छ होइन, त्यता फसिरहेछ। हामी चाहिँ अब यता छौँ खोलामा, मस्त त्यही मौकामा यता आएर बस्यौँ। अनि त्यही हो गाइज, हेर्दै गरौँ। अब यहाँ छौँ है। अनि यहाँ चाहिँ हामीसँगै आएको अरू केटाहरू, मतलब हामीसँगै चाहिँ होइन, हाम्रै गाडीमा आएको पाँच पोखरी जानलाई।
हल्लाएर हेर्न
यहाँ भिडियो सिडियो क्यामेरा स्यामेरा बनाइरहेको छ, ठिकै छ, यही हो।
केटाहरूसँग त क्यामेरा नि रहेछ यार, हामीसँग भएन नि। सब
अब यहाँबाट सिधै गएर भेटौँ।
ए मुनि गएर खिच्नु मैले ए खिच्नु म लाग्यो, ए खोलामा खिच्नु मैले के त्यो खोलै गएर खिच्नु
गाडी जहाँ रोक्छ नि अब अन्तिम स्टेसन हामी हिँड्ने ठाउँ हुन्छ नि ट्र्याकिङ गर्ने, त्यहाँ गएर मात्र भेट्छौँ हामी चाहिँ है। अब त्यही गरौँ गाइज, ल है त गाइज।
खोला चाहिँ किन जानु नि?
ठ्याक्कै हामी चाहिँ गाडी छोड्ने ठाउँ आइपुग्यौँ हामी। अब हामी यहाँबाट यो डाँडा चढ्नु छ, सोच्नुहोस् कति गाह्रो होला यो डाँडा। यहाँ सानो झर्ना पनि देखिरहनु भयो होला, यो झर्ना छ। यो डाँडा चढेर पाथी पाथी जानुपर्ने हुन्छ। बाटो चाहिँ यो रहेछ, हेरौँ कसरी गइन्छ है, धेरै बाटो छ। यतापट्टि पनि क्या बबाल झर्ना छ यता है। त्यही हो, अब हेरौँ। यो प्यान्ट लाएर त जान सकिँदैन, सो यसलाई चाहिँ चेन्ज गर्नुपर्छ, कटु लाउनुपर्छ, हाफ कटु। त्यसपछि भ्यू हेरौँ ल, रमाइलो भ्यू, बाफ्रे बाफ, बबालै छ ल, बबालै छ। हाम्रो गाडी चाहिँ गइसक्यो होइन। अनि अब हामी चाहिँ यहाँ खानासाना खान्छौँ होइन, यसो अलिअलि नास्ता पानी गरौँ, इनर्जी बढाउँ अनि जाँदै त गाइज। हाम्रो यात्रा सुरु भयो यहाँबाट, एकदम कठिन हुनेवाला छ। माथिको मौसम हेर्नु कस्तो कालो छ त्यहाँ, पुरै उसो लाएर यहाँबाट चाहिँ अब लागिसक्यो हामी तिनजना लुखुर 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 हिँडेर। यहाँबाट कहाँ कहाँ गइन्छ सबै हेरौँ है। बाटो चाहिँ यस्तो रहेछ, अब चाहिँ टाढा चढेको पनि देखाउँछौँ।
बिहान फटो थियो, अहिले
अहिले पसिना आइरहेको छ, पसिना त यस्तो बबाल ठाउँमा आइसक्यो, यस्तो बबाल। ल हेर्नुहोस्, डरै लाग्ने यार, रोक्नु छु नि। हेर्नु पछाडि भ्यू हेर्नु, साइड हेर्नु, यता हेर्नु, यता हेर्नु, डाँडा हेर्नु, काँडा हेर्नु, ल हेर्नु खोला हेर्नु, तल यतापट्टि हेर्नु, माथि झर्ना हेर्नु, के छैन यहाँनिर, यस्तो आनन्द छ।
ल हेर्नुहोस् झर्ना यताबाट झर्दैछ माथिबाट। यस्तो ल हामी चाहिँ यहाँ सुमन दाई, यहाँ भाइ पनि आउँदैछ यताबाट। यस्तो मजा आइरहेछ, हिँड्न पनि मजा आइरहेछ, हावा पनि चलिरहेछ, शीतल छ, पानी परेको छैन, राम्रो छ गाइज। ल अब हामी यहाँ चाहिँ यसो फोटोसोटो हान्छौँ, अनि त्यस पछाडि अब हिँड्ने चाहिँ माथि माथि गएपछि अनि भेटौँला है त गाइज। ल ल ल है त गाइज। पसिना कहाँबाट आयो भाइ हामी तल ठाडो उकालो हो। सुमन दाइहरू उक्लिँदै हुनुहुन्छ, भाइहरूलाई अगाडि छोडेर म चाहिँ पछि पछि छु।
हेलो हेलो।
हालत खराब छ हाम्रो, भर्खर स्टार्ट गरेर त्यही पनि गाह्रो भइसक्यो। सो गाइज त्यही हो, उकालो चाहिँ व्यापक छ। 5 पोखरी आउने हो भने अलिकति ट्रेनिङ गरेर आउनुपर्छ होइन। त्यही हो, ठाडो उकालो हेर्नु ल, पसिना पानी माथि आकाशबाट सानो छ, पसिना धेरै तल चुइरा।
खतरा पसिना आयो।
ऊ तलबाट हामी त्यो तलबाट यहाँको होटेलबाट आएको हो होइन। अब चाहिँ हिँड्दैछौँ हामी, माथि पुग्छौँ। अब आज चाहिँ धेरै नै माथि जाने सोच छ, भोलि बिहान चाँडो 5 पोखरी चाँडै पुग्ने सोच छ र अहिले समय 5 पोखरीमै कटाउने भन्ने सोच हो होइन माथि। अनि अहिले चाहिँ हिँडेर आयो, ठाउँ हेर्नु सक्नुहुन्छ कस्तो ढुङ्गै ढुङ्गा छ होइन, त्यस्तो उकालो चढिराखौँ। त्यो हो ल गाइज। है हाम्रो साथी पछि पछि आइसक्यो, हामी सँगसँगै हिँड्दा छ। भर्खरबाट चाहिँ माथि जाँदैछ हामीसँग यो पनि सँगै। यो त यहाँको लोकल बासिन्दा हो, हो कि होइन है? है त मस्त मजा भइरहेछ हिँड्न चाहिँ। अब भर्खर आधी बाटोतिर आइपुग्यौँ, यताबाट हो उकालो। अब बाटो हेर्दै जाने हो, कुदिने हो, त दौडिहाल्ने नि, पुगिहालिन्छ। समयमा पुग्नुपर्छ भन्ने हो हाम्रो चाहिँ माग। ठिक छ, जाऊँ है त ल। रातो माटो छ, चिप्लेला फेरि बिस्तारै हिँड्नुपर्छ। अनि त्यही भएर मोबाइल चाहिँ बन्द गर्छ है त गाइज। सो गाइज पानी चाहिँ बबाल पऱ्यो। यहाँ टिकट काट्ने ठाउँ पनि आइपुग्यौँ। अनि यहाँ पछि छोडेकै छैन, सँगसँगै आइरहेछ होइन। यहाँ प्रशान्त भाइ भिजिरहेछ, भाइ पनि माथि छ। म यहाँ यस्तो हामी चाहिँ अब मस्त हिँड्दा छौँ होइन। एकछिन चाहिँ अब यहाँ बसौँ, बस्ने ठाउँ पनि रहेछ यहाँ, बस्यौँ न। तर जस्तो खालको बनाएर रहेछ, तलदेखि आयो। ल हेर्दै गरौँ है। वाटरफल बबाल। ल ल ल त्यसो छुटाउँदिनँ म त्यहाँ। ऊ आइरहेछ, आएँ हामीसँग। ल हेर्नु, वा हल्ला हल्ला, सिङ त कडा छ त यार। ओबे दियो भने त ओइ घर त सातो सातो गइरह यार। ल सातो गइरह यार रियाक्सन। ल खुट्टा अड्क्यो यार त्यसको। प्रशान्त छोड त, म फोटो नि खिच्छु। यहाँसम्म यता यस्तो छ है, यहाँ हेर्नु ल पानी कसरी आइरहेछ ढुङ्गाबाट, यस्तो मस्त छ। हिँडिरहेछ हामी, अझै माथि पुगिसकेको छैन, धेरै बाटो छ। अब यहाँबाट 1 घन्टा जति लाग्छ अरे। त्यही हो, अब 1 घन्टा जति माथि गएर अनि हामी चाहिँ एकछिन रेस्ट गर्छौँ। अनि त्यस पछाडि त्यहाँबाट माथि नै अझै होटलहरू रहेछ भने माथि जाने विचार पनि छ। यहाँ चाहिँ यस्तो छ पुरै, हेर्नु कति गहिरो छ यो, केही छैन, अड्डिने ठाउँ पनि छैन, पुरै जाँगै जाङ यताबाट आएको होइन। त्यही हो, अब यहाँबाट हिँडौँ, के हुँदो रहेछ कस्तो हुँदो रहेछ हेरौँ। भ्लग चाहिँ कस्तो लागिरहेछ सबैजनाले कमेन्टमा भनिदिनु होला होइन। अनि यस्तो यस्तो ट्रेकिङहरू हेर्न मन लाग्छ भने सब्सक्राइब पनि गरिदिनु होला। डेली भ्लग हेर्न मन लाग्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अब डेली भ्लग पनि आउँदैछ चाँडै नै। सो त्यही हो, मेरो चाहिँ अलि यो चाहिँ अलि ढिलो आउँछ। अनि त्यही हो, अलिकति है जुकाले खाएर मार्न लागिसक्यो।
त्यही हो। अनि
प्रशान्त भाइको त छैन, मेरो त लास्ट नै खायो।
जुका पेटमा पुग्छ र।
यहीँ एउटा ओइ के हो यो चाहिँ, एउटाले यहाँ खायो, अन्त त छैन, अन्त खाएको छैन, अन्त टिपेर फालिदिएर हो, अन्त त यस्तो खाएको छैन। जाम अब यहाँबाट यस्तो छ बाटो, हेरौँ है guys, adventure, we are going to 5 पोखरी। So guys, ल सबैजनाले फलो गरौँ है गाइज, फलो गरौँ, सब्सक्राइब गरौँ। यस्तो यस्तो हेर्नु ल, हेर्नु यहाँ गफ मात्र गर्दिनँ नि म, फेरि देखाउँछु पनि। ल हेर्नु यहाँ कस्तो छ, हेर्नु यहाँ, यहाँ हेर्नु नि यहाँ, अब तपाईँ भन्नुहुन्छ भिर। ल हेर्नु यहाँ के हो यो 5 पोखरी। सो गाइज 5 पोखरी जाने बाटोमा चाहिँ यस्तो यस्तो छ, त्यही भएर चाहिँ मजाले गर्नु होला। ठिक छ, म यहाँ एक दुईवटा सानो क्लिप बनाउँछु है। ल हेर्नु है त ल। सो गाइज हामी चाहिँ यहाँ बस्ने ठाउँमा पुग्यौँ, यहाँ बस्न आएको है। यो चाहिँ कहाँनिर हो भन्दाखेरि यहाँ हेर्नुहोस्, चोकर डाँडा भन्ने ठाउँ हो, चोकर डाँडा। तल हामी चाहिँ तल्ल बस्या भए नि हुन्थ्यो, त्यहाँबाट लगभग 1 घन्टा माथि जति आयौँ हामी भोलि चाँडो जानलाई है। अब भोलि यहाँबाट 5.2 किलोमिटर छ है, त्यही हो। अनि यहाँ आयो, यहाँको भ्यू चाहिँ हेर्न सक्नुहुन्छ कस्तो भइसक्यो है। अहिले चाहिँ पुरै अब यहाँ चाहिँ 6 बज्यो, 6 कि 7 बज्न लाग्यो, 6 बजेर 57 भयो। हामी चाहिँ यहाँ 6 बजे आइपुगेको थियौँ। हामी चाहिँ रेस्ट गरेर बसेको, भोलि बिहान हामी 4 बजे यहाँबाट हिँडिसक्छौँ। सो त्यही भएर चाहिँ होइन अहिले चाहिँ यहाँ बसिरहेको छ। यो डाँडा देखिन्छ नि यहाँ, यो डाँडामा पुरै यत्रो ठुलो झर्ना छ यो चाहिँ है। अनि अहिले चाहिँ अब ठ्याक्क यहाँ आइसक्यो, बस्यो यहाँ, खानासाना खाएर र सुतिहाल्छौँ। हामीलाई चाहिँ किन गाह्रो भइरहेछ। यो डाँडा कत्रो छ यहाँ हेर्नु है त, यो डाँडा कत्रो छ माथि, ए यहाँ माथि, ए माथिसम्म छ यो है, धेरै माथिसम्म छ। हामी जाने चाहिँ यताबाट हो, भोलि धेरै माथि पुग्नुपर्छ अरे। अब यहाँबाट पनि 3 घन्टा लाग्छ भन्नुभएको छ। बिस्तारो जानुपर्छ आजको थकाइले गरेर, भोलि जानु गाह्रो हुन्छ हिँड्नलाई। अनि सो त्यही भएर बिस्तारो जाँदाखेरि चाहिँ 3 घन्टा लाग्छ अरे यहाँबाट भन्नुभएको छ। सो त्यही हो गाइस, यहाँसम्म हेरिरहनु भएको छ भने हेर्नु होला। अब भोलि अब अरू पनि म बनाइहाल्छु जाँदाखेरि के के हुन्छ, 5 पोखरीको सबै देखाउँछु। अब हामी लक्की छौँ अथवा अनलक्की छौँ त्यो चाहिँ भर पर्छ है, किनकि अब 5 माथि गइसकेपछि यस्तै भइदियो भने त so we are totally unlucky होइन। त्यही हो, 3जना हामी अब ड्रेस सेस चेन्ज गऱ्यौँ है। अनि मजाले बसिरहेछौँ अहिले, कपाल सपाल सुकाइरह, पानी चाहिँ अहिले रहिरहेछ यता, यहाँ बसिरहेछौँ। अब यहाँ मोबाइल पनि चार्ज गर्ने ठाउँ चाहिँ खासै छैन, त्यो जेनेरेटरबाट चाहिँ गर्न मिल्यो भने भन्नुभएको छ। वाइफाई चाहिँ चल्दो रहेछ, वाइफाई चाहिँ चलिरहेछ यहाँनिर होइन, त्यो एउटा चाहिँ बेनिफिट छ। अब वाइफाई चलेर के गर्नु मोबाइलमा चार्ज नभएपछि होइन, त्यो चाहिँ गाह्रो छ। अनि त्यही हो गाइज, अब अहिलेलाई यहीँ इन्ड गरौँ, रात परिसक्यो है। अब यस्तै यस्तै भ्लगहरू आइरहन्छ होइन, त्यो हेर्नलाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो अब सिधै भोलि बिहान भेटौँ है त। कस्तो क्युट आएको है, नाच न नाच,
राम्रोसँग खिचिदिनुहोस् अनि मलाई वाट्सएपमा पठाइदिनुहोस्।
नाच्नुहोस् त हजुर।
धुला र ल्याउनु पर्ने छ कि फोटो।
ल हेर्नुहोस्,
फोटो खिचिदिनु राम्रोसित अनि पठाइदिनु वाट्सएपमा।
आइफोनबाट कस्तो राम्रो आउँछ क्या फोटोहरू।
यता हेर्नुहोस् न बेबी,
सानो एकैछिन सिमन खै ल
बेबी यहाँ हेर्नुहोस् न,
सन्चै छैन यो मान्छेलाई। ल
यस्तो चिसो छ।
हाँसिदिनुहोस् त, हाँसिदिनुहोस् न।
भिडियो मात्रै होइन, फोटो खिचिदिनु रे।
म खिचेछु फोटो नि। पोल्यो गाइज, यसमा त बबाल पोल्ने रहेछ, यो मेसिनमा त बबाल पोल्ने, पुरै तातो यो।
भिडियोबाट राम्रो आउँछ क्या। आउँछ हुन्छ
लुगा सुकाउन हालेको छ यता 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 है, बसिरहेको छु।
ऊ माथितिर पनि
ठिक छ, म फोटो खिचिदिन्छु सानो बेबीको है, खिचेको फोटो पनि साइडमा राखिदिन्छ है त।
सानो।
हामी चाहिँ यहाँ बस्ने ठाउँबाट निस्किन लाग्यो है। आज चाहिँ डे 2 हो। अनि पहिलो दिन चाहिँ गएँ, प्रशान्त भाइ चाहिँ उठ्दै नउठेर तनाव भएर भर्खर 5 बजे, अहिले चाहिँ बिहानको, अब कति बजे पुग्छौँ है।
हिँड्दैछ।
खुट्टाहरू दुखिरहेको छ, अब हिँड्दै जाने हो, कतिखेर पुग्ने हो है। अब जुत्ता सुत्ता लाम, अँध्यारो छ बाहिर त केही देखिँदैन, सबै अँध्यारो हो। अनि यहाँ पनि यही दुईवटा बत्ती हो होइन। सो त्यही हो, अब यहाँबाट निस्किन्छौँ अनि सिधै माथि गएर भेटौँ है त।
मजा नै छुट्टै छैन, ब्याकग्राउन्ड हेर्दै हिँड्न मजा छैन। हेर्नु यत्रो हिजोको हिँडाइ र आजको हिँडाइको मेहनतको फल त्यही हो है। सब झर्नाहरू छ यता है। त्यही हो, अब हामी चाहिँ ल ल 2 घन्टा जति लाग्छ होला अब यहाँबाट जाँदैछौँ है। यहाँबाट ऊ त्यो डाँडामा पुग्नुपर्छ, त्यो घरमा गएर त्यहाँबाट फेरि चढेर माथि हो होइन।
दाइ इन्द्रेणी नि आएछ होइन त।
ठिक छ, माथि माथि भेटौँ ल। इन्द्रेणी गाइस हो, इन्द्रेणी पनि देख्न पाएँ ल।
तल
हिमाल देखियो है, हिमाल, हिमालको पानी, हिमाल।
यताबाट नि आउने बाटो रहेछ नि।
यहाँ भाइ बसिरहेछ, दाइ पनि जानुभयो, म पनि जान्छु। ल गाइस हेर्नु ल, पुरै भ्यू ल कस्तो छ, दामी छ। एक दुईवटा हामी फोटो खिच्छौँ यहाँनिर, त्यसपछि भेटौँला।
अनि हामी लाग्छौँ।
अब यहाँबाट माथि जानुपर्छ डाँडामा उतापट्टि होइन। अब यहाँबाट 3 किलोमिटर बाँकी छ, 3.1 किलोमिटर। त्यो चाहिँ 3 घन्टा जति लाग्छ भने। अब ठिक छ, हेरौँ के हुन्छ, जाऊँ है त। जति गरे पनि 5 पोखरी आइपुगेन साथी हो, आइपुगेन। कति चाहिँ हिँड्नु, भेडा बाख्रा आए तर 5 पोखरी आएन है, आएन। हामी हिँडिरहेछौँ, हिँडिरहेछौँ, निरन्तर पाइला चालिरहेछौँ, रोकेको छैन। यस्तो मजाको भ्यू हेर्दै है मजाले हिँडिरहेका छौँ। पानी, चिसो पानी कलकल बगिरहेको खाइरहेका छौँ। सो गाइस त्यही हो, हामी हिँड्दैछौँ, अवश्य पुग्छौँ आफ्नो गन्तव्यमा। तपाईँहरू पनि आफ्नो गन्तव्यमा पुग्नुहोला है गाइस। हामी चाहिँ जाँदैछौँ, अब पुग्यो होला बिस्तारा भन्ने हिँड्ने ल। 2 घन्टामा यहाँ आइएछ। अब यो कुन ठाउँ थाहा छैन, त्यहाँबाट पुगिन्छ हौ। ल टन्नै लाग्छ अब
45 मिनट म्याक्स।
45 मिनट माथि पुग्न, पोखरी नै पुग्न नि,
होइन होइन, पोखरी पुग्न 45 मिनट।
पोखरीमै पुग्ने 45 मिनट।
भ्यू पोइन्ट जाने तपाईँहरू?
ए ल ठिक छ, 45 मिनट अब ठिकै छ होला, केही छैन। ल guys, finally we are in Panch Pokhari guys. Panch Pokhari भन्ने लोकेसन त टक्क आयो। पोखरी चाहिँ देखाएको छैन, यस्तो हुस्सो लागिरहेछ। सो यो हुस्सो चाहिँ गइदिए एकदम राम्रो हो भन्ने हो है। ओ तिम्रो साथी यहाँसम्म आएछ यार, हेर न, ए पछाडि। गाइस फोटोग्राफर प्रशान्त, यो एउटा होला है, एउटा यो, अरू चाहिँ कहाँ कहाँ छ? अब हाइटमा गएपछि देखिन्छ, यता चाहिँ जाने होला, ऊ त्यो हाइटमा चाहिँ जाने होला, ऊ त्यताको।
उता होला।
ल 5 पोखरी चाहिँ आइयो है, यही हो एउटा पोखरी चाहिँ 5वटामा है गाइस। हालत खराब गरेर भयो भने आउन चाहिँ आइयो है।
फोटो नि खिच्नु है, फोटो नि, भ्लग मात्रै होइन, फोटो नि खिच्नु, फोटो नि खिच्नु।
फोटो नै खिच्ने अहिले भर्खर।
हामी कहाँ जाने त अब?
पहिला है गाइस है, यहाँनिर हाम्रो 5 पोखरी पुग्यौँ।
हामी चाहिँ च्यात्या के भएको?
हेर्नु, एउटा, दुईटा, ऊ त तिनवटा, चारवटा, पाँचवटा। अनि प्रशान्त भाइ चाहिँ यहाँ च्यात्या झोलालाई, च्यात्या झन्डालाई ब्यालेन्स गर्दैछ होइन। अनि यहाँ झन्डा चाहिँ रहन्छ, अनि यहाँ च्यात्या झन्डा एउटा भेटेर बनाउँदैछौँ।
गर्लफ्रेन्डले कल गरिरहेको।
तलबाट चाहिँ पुरै कुहिरो आइरहेछ, कुहिरोले छेक्दै चाहिँ राम्रो हुँदैन। सो गाइज हेर्नु, 5 पोखरी चाहिँ यही हो है।
ल
अनि अब यहाँ फोटोसोटो खिचेर फाइनल लुक यही हो गाइज। म सानो सानो क्लिपहरू पनि राखिदिन्छु। यति भन्दै आजको ब्लग यहीँ एन्ड गर्छु 5 पोखरीमा होइन। त्यही हो, अब यहाँबाट काठमाडौँ गएको त के देखाउनु, अब उताबाट आएको सबै देखाइसकेको हुन्छ। सो अब सिधै काठमाडौँमा भेट्छु। अब चाहिँ डेली ब्लग्स आउँदैछ, सबैजनाले सपोर्ट गर्नु होला है।
सबै डेली भन्दा रहेछ, कहिले आउँदैन, अझै हाल्दैन।
अनि ल गाइज है त,